3 रनमै 3 विकेट गुमाएको टोलीले कसरी खेल पल्टायो? दर्शकवृन्द, बलिङ र ब्याटिङ दुवैमा उत्कृष्ट पुनरागमन गर्दै सुदूरपश्चिम रोयल्सले काठमाडौँ गोर्खाजलाई पराजित गर्दै नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा विजयी सुरुवात गरेको छ। यस सिजन पहिलो खेलमै साबिक विजेता जनकपुर बोल्ट्सलाई हराएर लयमा देखिएको काठमाडौँलाई दोस्रो खेलमा साबिक उपविजेता सुदूरपश्चिमले 29 रनले पराजित गर्यो। सुदूरपश्चिमले दिएको 147 रनको लक्ष्य पछ्याएको काठमाडौँ 16.5 ओभरमै सबै विकेट गुमाएर 118 रनमा अलआउट भयो। काठमाडौँको लागि आकाश त्रिपाठीले सर्वाधिक 34 रन बनाए भने जन सिम्सनले 24, भीम शार्कीले 12 र मिलेन्द्र कुमारले 11 रन जोडे। बाँकी खेलाडी दोहोरो अङ्कमा पुग्न सकेनन्। सुदूरपश्चिमका बलरहरू आज उत्कृष्ट फर्ममा देखिए। स्कट कुगेलेन, हेमन्त धामी र हरमित सिंहले दुई दुई विकेट लिए भने ईशान पाण्डे, नरेन साउद र अविनाश बोहराले एक एक विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको सुदूरपश्चिमले सबै विकेट गुमाउँदै 147 रन बनाएको थियो। तर सुरुवात निकै कमजोर, 3 विकेट खस्दा जम्मा 4 रन मात्र। त्यसपछि 16 ओभरमा 21 रन र 17 ओभरमा 24 रन जोड्दै टोलीले खेलमा पुनरागमन गर्यो। सुदूरपश्चिमका लागि कप्तान दिपेन्द्र सिंह र हरमित सिंहले महत्त्वपूर्ण इनिङ्स खेले। हरमितले 20 बलमा 2 चौका र 6 छक्का मद्दतमा 53 रन प्रहार गरे। आजको खेलको सबैभन्दा धैर्य र विस्फोटक इनिङ्स। बलिङमा काठमाडौँका करण केसीले सर्वाधिक 4 विकेट लिए भने सन्नी पटेल, मिलिन्द कुमार र राशिद खानले दुई दुई विकेट लिए। किर्तिपुरमा भएको खेलमा सुदूरपश्चिमले ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट पुनरागमन गर्दै काठमाडौँलाई लक्ष्य अगावै रोक्यो। यस सिजन सुदूरपश्चिमले पहिलो खेलमै जित दर्ता गरिसकेको छ भने काठमाडौँले एक जित र एक हार बेहोरेको छ। हिजोको खेलले एउटा कुरा स्पष्ट गर्यो कि क्रिकेटमा कमजोर सुरुवातले खेल सकिँदै हार हुँदैन। सुदूरपश्चिमले 4 रनमै 3 विकेट गुमाएर पनि 147 रन बनायो। बलिङमा लय समातेर काठमाडौँलाई 29 रनले हरायो र एनपिएलमा आफ्नो शक्ति साबित गर्यो। यस्तै महत्त्वपूर्ण अपडेट, खेलको विश्लेषण तथा ताजा खबरहरू निरन्तर पाउनका लागि स्पोर्ट्स लाइन नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै फेसबुक र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न पनि नबिर्सनुहोला।